नजिकको स्थानीयवासीलाई वारी र पारी गर्दा चाहिँ पैसा लिने गरेका छैन र एज अ होल सूर्यविनायक नगरपालिकाको हकमा पनि 50% डिस्काउन्ट छ।
10 नम्बर वडाबाट 9 नम्बर वडामा आउन पनि 20 रुपियाँ शुल्क तिर्न पर्ने रहेछ। हो।
खास त ज्यादती नै हो, अब व्यापार गर्न बसेकै मान्छेहरू भएर होला सायद टिकट काटेको चाहिँ, तर काट्नु चाहिँ नपर्ने हो, खास पैसा नतिर्नु पर्ने हो। त्योमाथि विदेशी पर्यटकहरूको लागि भए त ठिकै हो, हामीलाई चाहिँ तिर्नु नतिरेकै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हामीले पनि त्यहाँ अब संरक्षणका कुराहरू, मान्छेलाई त्यहाँ राख्नुपर्ने कुराहरू, सुरक्षाका कुराहरू।
दर्शकवृन्द नमस्कार। यतिखेर म सूर्यविनायक नगरपालिकामा आएको छु। यतिखेर सामाजिक सञ्जालमा एउटा पुल निकै भाइरल भइरहेको छ, जुन पुलमा चाहिँ तपाईँको 20 रुपियाँ टिकेर आवतजावत गर्नुपर्ने रहेछ। जुन यतापट्टि 10 नम्बर वडा र यतापट्टि 9 नम्बर वडा रहेछ। जुन वडामा चाहिँ 9 नम्बर वडाबाट 10 नम्बर वडामा जानको लागि हामीले 20 रुपियाँ शुल्क तिर्न पर्ने र 10 नम्बर वडाबाट 9 नम्बर वडामा आउन पनि 20 रुपियाँ शुल्क तिर्न पर्ने रहेछ। हो, यही विषयलाई लिएर यतिखेर सामाजिक सञ्जालमा निकै टिक्का टिप्पणी भइरहेको छ। हो, यही विषयलाई हामीले यहाँका जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यतिखेर हामी जुन हिजो भाइरल भएको पुलमा आएका छौँ, जुन पुलमा चाहिँ टिकट काटेर आवजावत 20 रुपियाँ टिकट काटेर चाहिँ आवजावत गर्नुपर्ने रहेछ। हो, यही विषयलाई हामी यहाँ कुराकानी गर्छौँ। नमस्कार है, कहाँदेखि आउनुभयो?
नमस्कार सर, म चाहिँ सुर्खेतदेखि बसाइ चाहिँ नखुदेर सर।
सुर्खेतदेखि आउनुभएको।
हजुर,
जुन अहिले यो सामाजिक सञ्जालमा यो पुलको विषयमा विवाद आइरहेको छ, 20 रुपियाँ एउटा पुलमा पुल तर्दा पनि 20 रुपियाँ टिकट काट्नुपर्ने, यो कस्तो नियम हो?
यो चाहिँ खास त ज्यादती नै हो, अब व्यापार गर्न बसेकै मान्छेहरू भएर होला सायद टिकट काटेको चाहिँ, तर काट्नु चाहिँ नपर्ने हो।
यो तपाईँलाई टिकट दियो?
दियो मैले कहाँ राखेँ है त्यो 20 रुपियाँको, कता पो राखेँ मैले, कता पो राखेँ 20 रुपियाँको खस्यो होला।
खै देखाउनु त। दियो भने खस्यो होला। के छ यो एउटा आफ्नो नेपालमा यो कहिले तपाईँ सुन्नुभएको थियो 20 रुपियाँ तिरेर पुल तर्नु पर्ने?
त्यो त आफ्नो देशमा अब स्थानीय पर्यटक हो नि त हामी एक हिसाबले, तर तिर्नु चाहिँ नपर्नु पर्ने हो।
आफ्नो देशमा यो
माग्दाखेरि होला त अब समितिले के गरेको होला भनेर तिरेको हामी चाहिँ।
के छ? राज्यलाई के भन्नुहुन्छ तपाईँले?
अब के भन्नु, ठिकै छ।
कस्तो लाग्छ यो तिर्न हुन्छ कि हुँदैन?
दिनु त नआउनु पर्ने हो, दिनु नआउनु पर्ने, सरकारी आयोजना होला नि त यो त।
तिर्न आउनुपर्ने
अब सरकारले बनाएको पुलमा तिर्दाखेरि त हामी पैसा तिर्नु नपर्नु पर्ने कुरा हो।
तर पर्यो आज विडम्बना हाम्रो देश नेपालमा पनि यस्तो रहेछ कि पुल बाटो पुल तर्न पनि पैसा दिनुपर्ने।
पर्यो पर्यो पर्यो। हजुर, यसको
के भन्नुहुन्छ?
ठिकै छ। अब के भन्ने यस विषयमा, अब खास पैसा नतिर्नु पर्ने हो। त्योमाथि विदेशी पर्यटकहरूको लागि भए त ठिकै हो, हामीलाई चाहिँ तिर्नु नतिरेकै राम्रो हुन्थ्यो जस्तो लाग्छ है।
हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।
आफ्नै ठाउँ होइन, आफ्नै देशभित्र एउटा पुल हिँड्दा 20 रुपियाँ तिर्ने यो जुन कुरा छ नि, यो कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, त्यति राम्रो चाहिँ लागेन आफ्नो एरियामा हुँदाखेरि। यो त त्यत्तिकै घुम्नु पाउने ठाउँ हो, आफ्नै ठाउँ हो। के भन्ने सर खै।
तपाईँहरू खास मन्दिर जानुभएको थियो होला होइन?
हजुर
मन्दिर जाँदाखेरि यो पुल अब प्रयोग गर्नु पर्यो, यो प्रयोग गरेको 20 रुपियाँ तपाईँहरूले तिर्नुभयो।
हजुर हजुर, तिर्यो
यो राज्यलाई के भन्न चाहनुहुन्छ त? यो पुल भनेको त होइन दुईटा ठाउँलाई जोड्ने सेतु पनि भनिन्छ होइन?
भनिन्छ। हजुर, अब यो आय स्रोतको लागि मात्रै बनाएको नि हुनसक्छ। अब आवत जावतलाई अन्ताडा बाटो छ भन्ने हो कि त्यो धारणाले हो कि त्यसको चाहिँ बुझ्न सकेको छैन सर।
जे होस् तपाईँलाई यो 20 रुपियाँ तिर्नु पर्दाखेरि राम्रो लागेको छैन।
त्यति राम्रो चाहिँ लागेको छैन। हस्।
तपाईँको नाम बुवा?
बलराम सापकोटा।
बलराम सापकोटा। 20 तिर्नुभयो, कस्तो लाग्यो त 20 तिर्दा?
हजुर तिर्यो। कसो लाग्नु अब तिर्यो, मागे दिनु परेको होइन, आफ्नै ठाउँमा पैसा तिर्नु पर्यो।
तिर्यो। आफ्नै ठाउँमा हिँड्न पनि पैसा, काहीँ केही यो
धेरै राम्रो चाहिँ लागेको होइन।
त तपाईँहरू मन्दिर जानुपर्ने थियो र त्यहाँसम्म होइन, अरू केही त होइन नि।
मन्दिर गएको होइन, मन्दिर मात्रै गएको हामी,
मन्दिर जानको लागि यो पुल तरेर जानु पर्यो र तरे बापत अथवा हिँडे बापत चाहिँ पैसा तिर्नु पर्यो है।
पैसा तिर्नु पर्यो।
दुःखको कुरा हो नि होइन, आफ्नै ठाउँमा पुल तर्दा पनि पैसा तिर्नु
र अब विदेशी कोही पर्यटक आउँदा अथवा नेपालकै सूर्यविनायक नगरपालिकाभन्दा बाहिरका जनता आउँदा चाहिँ त्यहाँ 20 रुपियाँ लिएको छ र त्यो लिएको पैसाले मैले भनिहालेँ त्यही नै लगानी नगरपालिकाले गर्छ। र यसको अब अझ तपाईँहरूलाई विस्तृत जानकारी चाहियो भने हाम्रो राजस्व शाखामा नगरपालिकामा तपाईँहरूले सम्पर्क गर्न सक्नुभयो भने कसरी गरेको, के गरेको, ठेक्का प्रक्रिया कस्तो हो, कसरी लगाएको, उठाउन मिल्ने या नमिल्ने, नमिल्ने भए त उठाउने थिएन। नगरपालिका पनि एउटा स्थानीय सरकार प्रमुख हो, अब त्यो कुरा उठाउन नमिल्ने भए गर्ने थिएन, तर त्यो नीति नियम कानुनले मिल्ने भएरै गरे हो। र त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी लिनु छ भने एकचोटि नगरपालिकाको राजस्व शाखा
भनेको स्थानीयलाई चाहिँ त्यो पुल हिँड्दाखेरि पैसा तिर्नु परेन, तर यो नगरपालिकादेखि बाहिरको कोही छ भने चाहिँ उनीहरूले चाहिँ त्यो बाटो हिँड्नु पर्यो भने पैसा तिर्नु पर्यो, यसरी बुझौँ होइन?
नगरपालिकाभित्रकाले पनि 50% तिर्नु पर्यो, अनि त्योभन्दा बाहिरका सूर्यविनायक नगरपालिकाभन्दा बाहिरकाले चाहिँ 20 रुपियाँ तिर्नु पर्यो।
यो चाहिँ गजबकै नियम हो है हुन चाहिँ।
अब त्यो नलिकन त अब हामीले पनि त्यहाँ अब संरक्षणका कुराहरू, मान्छेलाई त्यहाँ राख्नुपर्ने कुराहरू, सुरक्षाका कुराहरू, त्यहाँ खर्चहरू पनि छ।
होइन, पुल रुङ्नको लागि किन मान्छे राख्नु पर्यो र? झोलुङ्गे पुल रुङ्नकै लागि मान्छे राख्नुपर्छ र सर?
रुम्नलाई भन्दा पनि त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको वैशाख 1 गते, अब यो शिवरात्रिको दिन, महादेव त्यो शिवरात्रिको दिनहरूमा अत्यधिक भिडभाड हुन्छ त्यहाँ। त्यो भिडभाडलाई रोक्नलाई पनि त्यहाँ मान्छेहरू राख्नुपर्ने हुन्छ। त्यो राखेपछि अब त्यहाँ मैले भने त्यहाँ उठेको पैसा नगरपालिकाकै आम्दानी हो कि नगरपालिका
तपाईँलाई लाग्दैन जुन काम त्यहाँ भइरहेको छ यो गलत भएको छ भन्ने?
गलत भएको चाहिँ लाग्दैन, किनभने म पनि एउटा वडाको वडा प्रमुख र मेरै ठाउँमा यो काम भइरहँदाखेरि नगरपालिकासम्म समन्वय गरेर नगरसभाबाट पारित भएर सम्पूर्ण कामहरू भएका हुन्छन्। यसको जिम्मेवार मैले पनि लिनुपर्छ र मैले जिम्मेवारी लिइरहँदाखेरि मलाई यो गल्ती भए जस्तो लाग्दैन, किनकि त्यो ठाउँको बाटोको अवस्था हेर्नुहोस्, त्यो ठाउँको खानेपानीको अवस्था हेर्नुहोस्, त्यो पैसा त्यहीँ लगानी गर्ने भन्दाखेरि यहाँका स्थानीय जनता चाहिँ धेरै नै खुसी छन्।
यो तपाईँको वार्डमा पुल तरेको पैसा तिर्नुपर्ने खास के हो यो भनिदिनुहोस् न।
यो यस्तो छ, यो पुल करिब 2077 सालमा यो सञ्चालनमा आएको हो। यो उपत्यकाकै लगभग पहिलो 230 मिटर लामो झोलुङ्गे पुल बनेको हो र यो झोलुङ्गे पुल चाहिँ वास्तवमा भन्नुपर्दा यो खोला तर्ने भन्दा पनि यो पर्यटकीय हिसाबमा बनेको पुल हो र यो हाम्रो सूर्यविनायक नगरपालिकाले 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म समेटेर एउटा शिव सर्किटको अवधारणा ल्याएको छ र शिव सर्किटको रुट पनि त्यही पर्ने भएको हुनाले त्यो स्थानमा एउटा चाहिँ पर्यटकीय हिसाबमा एउटा पुल बनाउनु पर्छ भन्ने नगरपालिकालाई लाग्यो र डोलीडारको एउटा कम्पनीले त्यहाँ फिल्ड अध्ययन गर्न आयो र सोही अनुसार त्यो ठाउँमा बनाउन उपयुक्त छ भन्ने हिसाबमा गइसकेपछि यो पुल बनेको हो।
त्यसको उद्देश्य त जस्तो आवत जावतमा सहज होस् भनेर हो नि होइन? पर्यटकीय त अब पर्यटकीय स्थलमा जाँदा त्यहाँनिर घुम्दा ओर्दा लाग्ने शुल्क त फरक होला, तर पुल तरेको पैसा लागेको चाहिँ सम्भवतः यो मैले चाहिँ पहिलोचोटि सुन्दैछु पुल तरेको।
होइन, यसमा यस्तो छ, पुल तरेको भन्दाखेरि पनि त्यो पुलमा वरिपरि अब त्यसको त्यो शौचालयहरू छ, त्यहाँ अब हाम्रो पार्क बनाउने उद्देश्य छ। यतापट्टि जुन यो 9 र 10 को सिमानामा बनेको पुल हो, 10 नम्बरपट्टि त्यो ऐलापाली बाटोमा ढुङ्गा छाप्नेहरू काम भयो र फेरि यता त्यो स्टलहरू पसलहरू राख्ने पनि कुराहरू चलेको छ र त्यो हिसाबमा त्यसलाई संरक्षण गर्नको लागि पैसा लिने भन्ने कुरो भयो र यो कुरो नगरपालिकामा नि उठेको थियो। पैसा लिन मिल्ने या नमिल्ने भन्दाखेरि नगरपालिकाले आफ्नो मातहतमा भएका संरचनाहरू बनाउन पाउने र संरचनालाई भाडामा दिन, ठेक्कामा दिन पनि पाउने र नगरपालिकाले त्यही अनुसारको कार्यविधि नीति नियम बनाएरै यो ठेक्का प्रक्रियामा अगाडि बढाएको हो र अघिल्लो वर्ष 2 वर्षको लागि ठेक्का खुलेको थियो र त्यो ठेक्कामा 38 लाख चान्चुनमा एकजना ठेकदारले ठेक्का पार्नु भएको थियो र त्यो अवधि सक्यो। त्यो सकिएपछि पुनः नगरपालिकाले दोस्रो पटक ठेक्काको प्रक्रिया अगाडि बढाएर ठेक्का पनि परिसकेको छ र 3 गते लगभग त्यो सम्झौता हुनुपर्नेछ र अब दोस्रो ठेक्कावालाले पनि त्यहाँ पैसा उठाउँछ र त्यहाँ उठाएको पैसा त्यही नै खर्च गर्ने, त्यही नै संरचना बनाउने भन्ने हिसाबमा गरेको हो। र कतिपय अब त्यहाँ पैसा उठाउँदाखेरि सुरु सुरुमा पनि विवाद चाहिँ आएको थियो, पछि सबैले बुझ्दै जाँदाखेरि अहिले खासै ठुलो विवाद त आएको छैन। अब त्यो चाहिँ
जस्तो यो तपाईँको वार्डबाट अर्को वार्ड जाने त्यो एउटा सिमाना पनि पर्दछ होइन? समस्या परेर साह्रो गाह्रो परेर त्यहाँ जानु पर्यो भने पैसा नतिरी हुँदैन होइन? सामान्य त यही बुझ्नु पर्यो नि। त्यहाँ घुम्नको लागि त अरू के छ र? त्यस्तो संरचना त त्यस्तो केही देखिँदैन। त्यो एउटा पुल छ, अब पुल तरेर जानको लागि पैसा तिर्नुपर्ने आफ्नै देशभित्र।
यस्तो छ, अब नजिकको स्थानीयवासीलाई वारी र पारी गर्दा चाहिँ पैसा लिने गरेको छैन र एज अ होल सूर्यविनायक नगरपालिकाको हकमा पनि 50% डिस्काउन्ट छ र अब विदेशी कोही पर्यटक आउँदा अथवा नेपालकै सूर्यविनायक नगरपालिकाभन्दा बाहिरका जनता आउँदा चाहिँ त्यहाँ 20 रुपियाँ लिएको छ र त्यो लिएको पैसाले मैले भनिहालेँ त्यही नै लगानी नगरपालिकाले गर्छ। र यसको अब अझ तपाईँहरूलाई विस्तृत जानकारी चाहियो भने हाम्रो राजस्व शाखामा नगरपालिकामा तपाईँहरूले सम्पर्क गर्न सक्नुभयो भने कसरी गरेको, के गरेको, ठेक्का प्रक्रिया कस्तो हो, कसरी लगाएको, उठाउन मिल्ने या नमिल्ने, नमिल्ने भए त उठाउने थिएन। नगरपालिका पनि एउटा स्थानीय सरकार प्रमुख हो, अब त्यो कुरा उठाउन नमिल्ने भए गर्ने थिएन, तर त्यो नीति नियम कानुनले मिल्ने भएरै गरे हो र त्यो विषयमा पनि तपाईँहरूलाई जानकारी लिन्छ भने एकचोटि नगरपालिकाको
भनेको स्थानीयलाई चाहिँ त्यो पुल हिँड्दाखेरि पैसा तिर्नु परेन, तर यो नगरपालिकादेखि बाहिरको कोही छ भने चाहिँ उनीहरूले चाहिँ त्यो बाटो हिँड्नु पऱ्यो भने पैसा तिर्नु पऱ्यो, यसरी बुझौँ होइन?
नगरपालिकाभित्रकाले पनि 50% तिर्नु पऱ्यो, अनि त्योभन्दा बाहिरका सूर्यविनायक नगरपालिकाभन्दा बाहिरकाले चाहिँ 20 रुपियाँ तिर्नु पऱ्यो।
यो चाहिँ गजबकै नियम हो है हुन चाहिँ।
अब त्यो नलिकन त अब हामीले पनि त्यहाँ अब संरक्षणका कुराहरू, मान्छेलाई त्यहाँ राख्नुपर्ने कुराहरू, सुरक्षाका कुराहरू, त्यहाँ खर्चहरू पनि छ।
पुल रुङ्नको लागि किन मान्छे राख्नु पर्यो र? झोलुङ्गे पुल रुङ्नकै लागि मान्छे राख्नुपर्छ सर?
रुङ्नलाई भन्दा पनि त्यहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको वैशाख 1 गते, अब यो शिवरात्रिको दिन, महादेव त्यो शिवरात्रिको दिनहरूमा अत्यधिक भिडभाड हुन्छ त्यहाँ। त्यो भिडभाडलाई रोक्नलाई पनि त्यहाँ मान्छेहरू राख्नुपर्ने हुन्छ। त्यो राखेपछि अब त्यहाँ मैले भने त्यहाँ उठेपछि नगरपालिकाकै आम्दानी हो कि
नगरपालिका लाग्दैन जुन काम त्यहाँ भइरहेको छ यो गलत भएको छ भन्ने?
गलत भएको चाहिँ लाग्दैन, किनभने म पनि एउटा वडाको वडा प्रमुख र मेरै ठाउँमा यो काम भइरहँदाखेरि नगरपालिकासम्म समन्वय गरेर नगरसभाबाट पारित भएर सम्पूर्ण कामहरू भएका हुन्छन्। यसको जिम्मेवार मैले पनि लिनुपर्छ र मैले जिम्मेवारी लिइरहँदाखेरि मलाई यो गल्ती भए जस्तो लाग्दैन, किनकि त्यो ठाउँको बाटोको अवस्था हेर्नुहोस्, त्यो ठाउँको खानेपानीको अवस्था हेर्नुहोस्, त्यो पैसा त्यहीँ लगानी गर्ने भन्दाखेरि यहाँका स्थानीय जनता चाहिँ धेरै नै खुसी छन्।
यो तपाईँ।